फ्याफुल्ला समुदायमा हुँदै। सो आज म फेरि फाइनली कहाँ आइसकेको छु भन्दाखेरि त्यो तिनकुटी बरझरामीमा म हिजो आइपुगेको। आउँदाखेरिको चाहिँ भिडियो मैले अब दिन सकिनँ, त्यस्तै अँध्यारो अँध्यारोमा आइपुगेको थिएँ। त्यही भएर अहिले यहाँ अब बिहानै, आज बिहानैबाट यहाँ थालेर छिटै चाँडै सकेर चाहिँ मेरो फेरि अरूतिरै जानलाई भन्ने अब सोचेको छ। अरूतिरको चाहिँ कहाँको भन्दाखेरि देख्नुहुन्छ, अब भोलि म भनिहाल्छु, आज चाहिँ म भन्दिनँ है, भोलि नै भनौँला। सो अहिले यहाँ अब यहाँ ठिकठाक पारिसकेको छ। अब धुपरो आएर घरको पतिको आमै बाबैले धुपरोमा यो बत्ती सत्ती सल्काइदियो भने म आराममा गरिहाल्ने हो। धुपरोमा कोइला पनि आइसकेको छ। ए, तल, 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 तल। अनि यसमा हाल्ने सुक्पा उपा छ कि छैन?
छ।
ल, ल्याउँ। र गाइस, अब धुपरो आइसकेको छ। ल, अहिले अब आराम गर्नु पऱ्यो है गाइस। ल, बाई बाई। तपाईँहरूसँग छोटो भिडियो लिएर आइसकेको छ। त्यसरी नै माफ होला। ल गाइस, ओके, बाई बाई। यो कार्य चाहिँ कसको भन्दाखेरि, के को कार्य भन्दाखेरि 49 हो। कसको भन्दाखेरि यहाँको हो। देख्नुहुन्छ, यहाँ बित्नुभएको आज 49 दिन भयो। हाम्रो तामाङको चाहिँ 49को दिन अब ङो गर्छ है। 49को ङो चाहिँ किन गर्छ भन्दाखेरि हाम्रो तामाङले हाम्रो मृतक आत्माहरू 49सम्म चाहिँ यही गाउँघरमै घुरिरहेको हुन्छ अरे। र 49को दिन एउटा सानो उहाँको नाममा ङो गरिदिएपछि र उहाँ 49को राति 12 बजे ढलेपछि उहाँ पुनर् अर्को लोकमा प्रवेश गर्न जानुपर्छ अरे। र आजको दिन उहाँलाई अब उहाँको आत्मालाई तीर्थस्थ पारेर खुसी बनाएर चाहिँ आजको राति, भरे राति 12 बजे ढलेपछि परलोक अब अर्कै लोकमा जानुपर्छ। उहाँले जे जस्तो अब गर्नुभएको थियो संसारमा बाँचुन्जेली कर्म धर्म होइन, त्यही खालको चाहिँ फल भोग्नलाई फेरि पुनर्जन्म लिएर यही मर्त्यलोकमै आउनुपर्छ। र मानुस भएर चाहिँ जन्म भइसकेपछि नि गाइस, राम्रो कर्म गर्नुपर्छ है, सत्कर्म गर्नुपर्छ, अधर्म गर्नु हुँदैन। कुनै एक प्राणीको हत्या लिएर मजा गरेर चाहिँ जीवनमा वास्तवमा कतै पुनः पछि गएर आफ्नो दिन पुगेको बेला चाहिँ राम्रो हुँदैन। सो गाइस, र यति नै भन्दै म अहिले गइसकेको छु र बेसी कुरो पनि नगरौँ, धुपरो पनि आइसकेको छ। ल गाइस, बाई बाई छ है, बाई बाई।